ताछिएको भिरमा टिकटक बनाउँदा लडेर एक युवकको ज्यान गयो। दर्शकवृन्द नमस्कार। दाङको तुलसीपुरमा एक युवकको ज्यान गएको छ। एक दुःखद घटना दाङको तुलसीपुरमा घटेको छ। टिकटक बनाउने क्रममा भिरबाट खसेका थिए ती युवक। शनिबार घटेको घटना हो यो। एकदमै दुःखद घटना घटेको छ दाङको तुलसीपुरमा। सल्यानको कपुरकोट पुगेका नवीन फर्केर तुलसीपुर आउँदै गर्दा राति करिब 9:30 बजे तुलसीपुर सल्यान सडकको 7 तलेमा टिकटक बनाउने क्रममा सडकबाट तल खसेको प्रहरीले बताएका छन्। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 निवासी 34 वर्षका नवीन केसी रहेका छन्। प्रहरीका अनुसार नवीनले सडकको ढिकमा उभिएर टिकटक बनाउँदै थिए। टिकटक बनाउँदै गर्दा उनी भिरबाट खसेका थिए। घटनाको जानकारी पाएपछि गएको प्रहरीले उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। मृतक नवीन केसी तुलसीपुरबाट घुम्न कपुरकोट गएका थिए। त्यहाँबाट फर्किँदै गर्दा बीच बाटोमा जाम भयो। बाइक साइडमा रोकेर उनले सेल्फी र टिकटक बनाउँदै गर्दा उनी भिरबाट खोलामा खसेका थिए। नवीन केसीको भिरबाट लडे लगत्तै उनको घटनास्थलमै ज्यान गएको प्रहरीले बताएको छ। उनको भिरबाट लडेपछि टाउकोमा गम्भीर चोट लागेको थियो। नवीनको तुलसीपुर बजारमा होम डेकोरको पसल रहेको छ। शनिबार पसल बन्द हुने हुँदा उनी शनिबार साथीसँग कपुरकोट घुम्न गएका थिए। नवीन बुलेट बाइकमा साथीसँग कपुरकोट घुम्न गएका थिए। कपुरकोटबाट साँझ फर्किँदै गर्दा बीच बाटोमा जाम रहेछ। बाइक साइडमा रोकेर सेल्फी टिकटक बनाउँदै गर्दा उनी भिरबाट खोलामा खसेका थिए। ताछिएको भिरमा टिकटक बनाउँदै गर्दा उनी चिप्लिएर भिरबाट खोलामा खसेको उनकै साथीले बताएका छन्। नवीन केसी टिकटक बनाउन धेरै मन पराउने गर्दथे। मृतक नवीन केसीको एक श्रीमती र दुई छोरा रहेका छन्। नवीन केसीले बेला बेलामा आफ्नो परिवारसँगको फोटो राखेर टिकटक बनाउने गर्दथे, तर अहिले त्यही टिकटकले उनको ज्यान लिएको छ।